अहिले हामी घले गाउँबाट भुजुङतर्फ लागिरहेका छौँ। घले गाउँबाट भुजुङको दूरी 8 किलोमिटर रहेछ, तर बाटो अत्यन्त कमजोर देखिन्छ र यो बन्दैछ। केही समयपछि निकै आनन्ददायक बाटोमा भुजुङ गाउँको पनि यात्रा गर्न सकिन्छ। तर अहिले हामी घले गाउँबाट मात्र 8 किलोमिटर भएको हुनाले भुजुङ गाउँलाई पनि नछोडौँ भनेर त्यसतर्फ लागि छ। हाम्रो अत्यन्त कुशल अनुभवी पाइजा भाइले गाडीलाई बडा मेहनतका साथ हामी नहल्लिने गरी चलाइरहनु भएको छ। हामी उहाँको यो कामबाट अत्यन्त प्रभावित छौँ। घले गाउँले जसरी हामीलाई मोहनी लगायो, त्योभन्दा राम्रो भुजुङ गाउँ छ। अझ भुजुङ गाउँमा 1100-1200 घर धुरी एकै ठाउँमा छन् भन्ने सुनिएको छ। अब त्यो गाउँलाई पनि हामी यी डाँडा पाखा पहरा छिचल्दै अवश्य नै गन्तव्यमा पुग्ने नै छौँ। त्यहाँको रमणीय दृश्य, त्यहाँको आतिथ्यतालाई हामीले ग्रहण गर्नेछौँ। आज 2081 साल माघ 8 गतेको बिहानको खाना भुजुङमा खानका निम्ति हाम्रो विशेष डिजिटल युगमा अनुभवी साथी अमन गुरुङले, ललित कुमार गुरुङले अनलाइन मार्फत अर्डर गरिसक्नु भएको छ। जमाना निकै रमाइलो आएको छ। ठाउँै देखिएको छैन, गाउँै देखिएको छैन, भान्सै देखिएको छैन, भात पकाउने मान्छे देखिएको छैन। तर हाम्रो भातको अर्डर भइसक्यो। त्यसमा पनि पहाडी अर्ग्यानिक खाना भनिएको छ। अब कस्तो हुने हो हेरौँ। अत्यन्त रमणीय ठाउँ, रमणीय दृश्य र यता हेर्दा निकै काली लाग्दो भिड पनि छ। जिन्दगी भनेको उकाली ओह्राली नै हो, डाँडा पाखा कन्दरा हिँड्नै पर्छ। हामी नेपालीको विशेषता नै हो। यसकारण हामी डराउन भन्दा पनि हर्षित छौँ, खुसी छौँ, आनन्दित छौँ, इन्जोएबल छौँ। र यो बाटो, यी पहाडा, यी कन्दरा तपाईँहरूलाई देखाउन पाउँदा हामी खुसी पनि छौँ। धन्यवाद।